मन्त्रालयबाट श्रम सचिवको निर्णय अनुसार श्रमको मान्छेहरू आउँदै हुनुहुन्छ र हाम्रो पक्षमा सबै कुरा यहाँ छानबिन हुन्छ र छानबिन गरेर एउटा निष्कर्षमा पक्कै पनि पुग्छ। त्यति बेलासम्मको लागि हामीले आन्दोलन के गर्ने भन्ने कुरा चाहिँ ऐनमा लेखेकै छ, त्यो अनुसार बढ्नुपर्छ, कानुनी प्रक्रिया पुरा गर्नै पर्छ, हामी कानुनमा टेकेर अगाडि बढ्नै पर्छ। हामीले कानुन अनुसार यो यदि आन्दोलन नगरेको भए हामीलाई कहाँसम्म पुऱ्याउँथ्यो होला। कानुनी प्रक्रिया पुरा गरेर गर्दै गरेको आन्दोलनमा चाहिँ दमन गरेर बार बार प्रयास गरिरहेका छन् र आज पनि खोलिदिए। तपाईँलाई भन्छु, म यथार्थ कुरा भन्छु, आज पनि जबरजस्ती ताला खोलिनै थियो र फेरि भने 6:30 बजेसम्म हामी जिल्ला प्रशासन कार्यालयमा 3जना बस्यौँ, 3टा सभापतिहरू बस्यौँ र फेरि सिडिओलाई बोलायौँ, भन्यौँ सर एक दिनको लागि तपाईँले चाहिँ दमन नगर्नुहोस्, रोकिदिनुहोस्, श्रम मन्त्रालयबाट मान्छे आउनेसम्म रोक्नुहोस्, त्यसपछि के गर्ने भन्ने कुरा हामी पनि निर्णय गरौँला, हामीले पनि नबुझ्ने मान्छे छैनौँ, कानुन मान्छौँ भन्ने कुरा गऱ्यौँ। र सिडिओ साहबले के गर्नु ठिक छ, तपाईँहरूको कुरा म माने, भोलि म प्रहरी पठाउँदैन, ताला खोलिदिँदैन भन्ने कुरा गर्नुभयो। र तत्काल एसपी पनि सँगै हुनुहुन्थ्यो र एसपीलाई भन्नुभयो हामी भोलि केही पनि नगरौँ, कर्मचारी साथीहरूले भनिरहनु भएको छ र तत्काल चाहिँ हामी त्यहाँ हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो। र म यहाँ के भन्न चाहन्छु भने हाम्रो आन्दोलनलाई यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि त श्रमजीवी पत्रकार हो, तपाईँहरूको लागि पनि त हामी बोलेका थियौँ, तपाईँहरूले पनि मिडियामा काम गर्दा पैसा पाउनुभएको थिएन, तर धेरै नेपालमा बाँके जिल्लाका नेसनल लेभलका मिडियाहरू चाहिँ कि मालिकको पक्षमा मात्रै न्युज हाल्नुहुन्छ। तपाईँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू मिडिया कोबाट सञ्चालित हुनुहुन्छ? म मिडियाका साथीलाई क्वेसन गर्न चाहन्छु कि तपाईँहरू कोबाट सञ्चालित हुन्छ? तपाईँ पनि त एउटा श्रमजीवी पत्रकार हो, तपाईँलाई पनि मालिकले तलब नदिएर तपाईँहरू पनि आन्दोलन गर्नु परेको थियो, थियो कि थिएन? तपाईँहरूलाई हेक्का राख्नुहोस् तपाईँहरू पत्रकार साथीहरू। हामीले धेरैचोटि हार गुहार गऱ्यौँ, सबै यहाँ जिल्लामा क्रियाशील पत्रकार साथीहरूलाई बोलायौँ, तर एक दुईजना साना मिडियाहरू मात्रै हामीलाई सपोर्ट गर्न आउनुभयो, ठुला मिडिया हाउसहरू हामीलाई आउनु भएन। पक्कै पनि मालिकले सञ्चालन गरेका मिडिया हाउस हुन् कि के हुन्, एकचोटि पनि तपाईँहरूले हाम्रो पक्षमा न्युज हालेर हाम्रो विपक्षमा न्युजहरू हाल्नुभयो। तपाईँहरूले कर्मचारीका भित्री कुरा के छन्, के समस्या छन्, तपाईँहरूले हालिदिनु भएन। आज एकजना मिडियाबाट एउटा न्युज हेर्न पाएँ म आफै कि कर्मचारी युनियनका नेताहरूले जबरजस्ती कर्मचारी आन्दोलनकारीसँग पैसा उठाइरहेका छन् भन्ने कुरा आयो मिडियामा। हो, हामीले पैसा उठाएका छौँ, त्यो चाहिँ लेबी हो। कर्मचारी युनियन सङ्घ सङ्गठनले 3 वर्षदेखि नउठाएको लेबी बाबतको 500 रुपियाँ सहयोग मागेको हो। र त्यो के को लागि भने आम कर्मचारीलाई, आन्दोलनरत कर्मचारीलाई चिया पानी नास्ता खुवाउनको लागि गरेको, कुनै नेतालाई भरण पोषण र पालनको लागि पैसा उठाएको होइन। हामीले मजदुरबाट उठेको पैसा मजदुरलाई नै खर्च गरेर पैसा उठाएको हो। तपाईँले सही समाचार सम्प्रेषण गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु साथीहरू, तपाईँ सधैँभरि मालिकले तारे होटलमा बोलाएको पत्रकार सम्मेलनमा तपाईँहरू उपस्थित हुने र मजदुरले बोलाएको चाहिँ पत्रकार सम्मेलनमा तपाईँहरू उपस्थित नहुने र नेगेटिभ कुरा गर्ने, युनियन र मजदुरका पक्षमा, स्वास्थ्यकर्मीका पक्षमा न्युज नहाल्ने र मालिकले चाहिँ घाटा भयो, संस्था घाटामा छ, हामी तलब बढाउँदैनौँ, बढाउन सक्दैनौँ भन्ने कारण मिडियाहरू देशव्यापी भाइरल बनाउन सक्ने मिडिया हाउसलाई म यहाँबाट चुनौती दिन चाहन्छु। आउनुहोस्, ग्राउन्ड रियालिटी बुझौँ, संस्थाभित्र के हालत छ, कर्मचारीको के हालत छ बुझ्नुहोस्, सम्पूर्ण कर्मचारी इन्टरभ्यू लिनुहोस्, के हालत छ कर्मचारीहरूको। त्यत्तिकै हामीले आन्दोलन गरेका होइनौँ, त्यत्तिकै अस्पतालको संवेदनशील क्षेत्र बन्द गरेका होइनौँ, समस्यामै परेर मर्ने अवस्था आएपछि मात्रै हामी आन्दोलन गरेका हौँ। र यो आन्दोलन निर्णायकमा नपुगेसम्म बरु हामी मर्न तयार छौँ, ज्यान दिन तयार छौँ, कुनै पनि हालतले आन्दोलन फिर्ता हुँदैन, हुँदैन, हुँदैन। साथीहरू बुझाउनुहोस्, केही साथीहरूले भन्नुभएको छ, म यहाँ अग्रज साथीहरूलाई भन्न चाहन्छु, हिजो तपाईँहरूले हामीले आन्दोलन नगर्दा तपाईँहरू युनियन कहाँ गयो, किन आन्दोलन गर्न सक्दैन, किन खुट्टा कमाइरहेको छ भन्ने कुरा गर्ने अग्रज साथीहरू, पूर्व सभापतिहरू, म नाम लिएर भन्छु, पूर्व सभापति कहाँ हुनुहुन्छ? तपाईँले एक दिन पनि यहाँ सम्मेलन बोलाउनु भयो मालिकको, तपाईँहरूको एक एक कल रेकर्ड हामीसँग छ र मैले निकालेको पनि छु, कसले कति मिनटसम्म मालिकसँग रातिमा कुरा गरेको छ, हाम्रो आन्दोलन तुहाउनलाई के के गरिरहेको छ, प्रमाणसहित म भन्नेछु, यही हलबाट भन्नेछु, यही कर्मचारी हाम्रो समाजमा हुन दिनुहोस् साथीहरू, कसले कति के के गरेको छ एक एक कुरा हामीसँग लेखाजोखा राखेका छौँ, तपाईँहरूको लेखाजोखा छौँ। तपाईँलाई राजनीति गर्न फुर्सद छैन भन्नुहुन्थ्यो, अब नयाँ युनियन गठन गर्नु पर्यो, साथ साथै चाहिँ कमिटी गठन गर्नु पर्यो, मेरै नेतृत्वमा गर्नु पर्यो, यो युनियनले केही गर्न भन्ने नेताहरू कहाँ हुनुहुन्छ त? आउनुभयो यहाँ कर्मचारीको बिचमा, समाधान गर्नुभयो, केही खाटो बसेको खाटो सुन्न आउनुभयो। 8औं दिन भइसक्यो तपाईँहरूको नाक मुख देख्न पाइएको छैन साथीहरू, कहाँ हुन्छ, कुन दुलोमा हुनुहुन्छ? मलाई अधिकार छैन भन्नुहुन्छ, मलाई बोल्ने अधिकारै दिएको छैन ट्रेड युनियनले भन्नुहुन्छ, मलाई बोल्ने अधिकारै छैन भने किन जागिर खानु पर्छ? यहाँ त कर्मचारी हो त तपाईँ, कर्मचारी त बोल्नुपर्छ। कर्मचारी नेता तपाईँ बाहिरको राजनीति गेटबाट बाहिर जानुहोस्, म पनि त राजनीति गरिरहेको छु, मलाई पनि कुनै राजनीति दलले नबोल भनिरहेको छ, मेरो राजनीतिक दलको नेताले त्यहाँ साइन गरेको छ, अस्पताल खोल्नुपर्छ भनेको छ, त्यो राजनीतिक दलको नेताको विरुद्धमा यहाँ बोलिरहेको छु, राजीनामा दिनुपर्छ त्यस स्थानमा भनेर भनिरहेको छु। तपाईँ किन भन्न सक्नुहुन्न? तपाईँलाई च्यालेन्ज दिन चाहन्छु साथी, तपाईँ कोबाट सञ्चालित छैनौँ। हेर्नु साथीहरू, एकजुट हुनुहोस्, एक टिका हुनुहोस्, जस्तो सुकै चुनौती आए पनि हामी जिम्मा लिन्छौँ। तपाईँले सरुवा गर्न दिन्नौँ, कारवाही हुन दिन्नौँ, कारवाही भयो भने हामी नै जेल छौँ, जेल जान पनि हामी नै जान्छौँ। हाम्रो मजदुर आन्दोलन सफल बनाउन तपाईँहरू लाग्दिनुहोस्, यतिले हुँदैन, अझै लाग्नुहोस्, केही दिन लाग्नुहोस्, पक्कै पनि हाम्रो भविष्य उज्जवल छ, पक्कै पनि उज्जवल छ। हाम्रो माग पुरा हुन्छ, हामीले गरे हाम्रा खाएका पैसाहरू निस्किनेछन्, हाम्रा मालिकले लुटेको पैसा एक एक कुरा निकालिनेछ।
हाम्रो मनोबल कता न कता खस्किएको अवस्था हो। त्यसको कारण के छ त, त्यसको रिजन के हो त, म तपाईलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेकी छु। म आज कोहलपुरको आन्दोलन परिचालन कमिटीको संयोजकको हिसाबले म अस्ति श्रम कार्यालयमा पनि अस्ति सिडिओले बोलाउँदा त्यहाँ वार्तामा गएको थिएँ। त्यहाँ वार्तामा जुन हाम्रो श्रमको सरहरू हुनुहुन्थ्यो, सिडिओ सर, वकिल, पत्रकार लगायत हामी ट्रेड युनियन कर्मी पनि त्यहाँ उपस्थित थियौँ। त्यहाँ हाम्रो म्यानेजमेन्ट र हाम्रो वार्तामा हाम्रो म्यानेजमेन्ट चाहिँ पुरै रूपमा एकदम मेन्टली प्रिपेयर भएको अवस्था हो। कर्मचारीलाई एक रुपियाँ पनि बढाउनु पर्नेमा उहाँ पोजिटिभ हुनुहुन्थेन। हाम्रो श्याम शर्माजी उपस्थित हुनुहुन्थ्यो, कम्पनी सचिव। उहाँहरूलाई लाग्थ्यो मलाई, हामी विगत लामो समयदेखि यो मेडिकल कलेजमा काम गरेका कर्मचारीहरूलाई दिनभन्दा बरु हाम्रो 5-10 करोड रुपियाँ उहाँहरूले अरू पहुँचवाला व्यक्तिलाई बाँड्न पर्छ, अरूलाई नै घुस खुवाउन पर्छ र यो कर्मचारीको आन्दोलनलाई तोड्नु पर्छ भन्ने किसिमको मैले इन्टरनल बुझिरहेकी छु। उहाँहरू त्यो मानसिकतामा हुनुहुन्छ साथीहरू, होइन भने आज 8औं दिनको आन्दोलन हस्पिटल ठप्प भइरहँदा उहाँहरूले कुनै पनि हामीलाई आश्वासन दिने खालका कुनै पनि गतिविधि गर्नुभएको छैन। यो किन त? उहाँहरू ढुक्क हुनुहुन्छ। धेरैजसो यो मेडिकल कलेजमा सेयर होल्डरहरू, यो मेडिकल कलेजका सेयर होल्डरहरू काङ्ग्रेसी हुनुहुन्छ। यहाँ हामी धेरै पार्टीका त छौँ, विभिन्न पार्टीका छौँ, त्यसैमा पनि उहाँहरू काङ्ग्रेसी भएको कारणले अहिले गृहमन्त्री चाहिँ कसको हुनुहुन्छ? काङ्ग्रेसको छ। त्यो भएलाई उहाँलाई लागिरहेको छ म काङ्ग्रेस हुँ, मेरो प्रधानमन्त्री काङ्ग्रेस छ, मेरो गृहमन्त्री काङ्ग्रेस छ। त्यसो भएको हुनाले उहाँलाई चाहिँ त्यो लागेको होला। मैले कुनै कुनै ठाउँमा, जुन जुन ठाउँमा हामीलाई दोमन गर्ने ठाउँमा त्यहाँ मैले केही रकम बुझो टाल्न सक्छु, त्यो लागेको हुन सक्छ। यसमा चाहिँ दुई मत छैन। होइन भने 1200-1500 मेडिकल कलेजमा काम गर्ने कर्मचारीको मुद्दा किन सुनाइ भएको छैन त? उहाँ ढुक्कले किन बस्नु भएको छ त? अनि सिडिओको अभिव्यक्ति पनि उहाँले फर्स्टमा त पहल गर्नुभयो, त्यसको लागि हामीले धन्यवाद पनि दियौँ। तर म्यानेजमेन्टलाई एउटा प्रेसराइज गर्नु पर्नेमा तर हामीलाई उहाँले चाहिँ दबाब दिनु भइरहेको छ, एसपीले दबाब दिनुभएको छ। यो के हो त? त्यसो भएको हुनाले कर्मचारी साथीहरू, हाम्रो राजनीतिक दलले पनि सुनाखरीमा बसेको मिटिङमा आश्वासन दिनुभएको थियो किरण कोइरालाहरूले, ल है तपाईँहरू पीडित हुनुहुन्छ, म यहाँको सेयर होल्डर हो, त्यसको हिसाबले तपाईँहरू लाग्नु, समर्थन छ हाम्रो, उहाँले भन्नुभएको हो। र आइपी खरेल माओवादीको हुनुहुन्थ्यो, अशोक कोइराला समाजवादीबाट हुनुहुन्थ्यो, यस्तै गरी थुप्रै दलको नेताहरूले हामीलाई चाहिँ एउटा सपोर्ट गर्छौँ भन्नुभएको थियो। तर भोलिपल्ट उहाँले जुन सिडिओ कार्यालयले सर्वदलीय बैठक राख्यो राजनीतिक दलको, त्यहाँ उहाँले के गर्नुभएछ हाम्रो राजनीतिक दलको नेताहरूले बुझ्नु भएको छ तपाईँहरूले? उहाँले परिचय सिडिओसँग गर्न पाउनु भएको थियो कि थिएन? राजनीतिक दलको नेताहरूले उहाँले परिचय सिडिओसँग गर्न पाउनु भएको थिएन। मजाले आइपिआर मेन्टेन गर्नुभएछ। उहाँले मजाले सिडिओसँग आफ्नो पछिको लागि आइपिआर मेन्टेन गर्दै हाम्रो विरुद्धमा ओपिडी खोल्ने कुरामा सम्झौता गरेर आउनुभएको छ साथीहरू हो। यो दुःखद कुरा हो। उहाँहरूले हामीलाई सपोर्ट गर्नु भएन, तर हाम्रो अग्नेस्टमा जाने कुरा जुन उहाँले गर्नुभएको छ, त्यसकारण हामी सम्पूर्ण साथीहरू हो, पुँजीपति वर्ग यस्तै हुन्छ, म्यानेजमेन्ट यस्तै हुन्छ, उसले चाहिँ धेरैलाई किन्छ। नेपालका मन्त्रीहरू, नेपालको सरकार त्यस्तो पनि छैन भन्न सक्दैनौँ हामी। त्यो चलखेल भइरहेको अवस्था हो। तर मैले हिजोका दिनमा गम्भीर भएर सोच्नु पर्दा, तपाईँहरूलाई मैले बिहानै आएर ब्रिफिङ गरेँ, सोच्नु पर्दा मलाई के लाग्छ भने श्रमिक त हामी हो नि, कुन राजनीतिक दलले के बोल्यो के बोलेन त्यसको पछि हामी नलागौँ, कुन सरकारले के गर्यो के गरेन त्यसको पछि हामी नलागौँ। किनभने कोभिडमा हाम्रा 3-4 जना कर्मचारी ज्यान गुमाउँदा पनि त्यो सरकारले यहाँ डेडिकेटेड कोभिड हस्पिटल बनायो, तर यहाँ कोही अनुगमनमा आएको थिएन। कुनैले तपाईँले केही फेसिलिटी पाउनु भएको छ कि छैन, कोभिड भत्ता पाउनु भयो कि नै भनेर कोही पनि आएको थियो, त्यो सरकार आएको थियो। अहिले श्रम कार्यालयको हाकिम बाँकेले के भन्दैछ तपाईँले सुन्नु भएको छ? तपाईँले गलत गर्नु भएको छ। जुन श्रमिकको लागि बनेको श्रम कार्यालय, श्रमिकको लागि बनेको श्रम कार्यालय त्यसले के भन्दैछ, तपाईँहरूको यो चाहिँ आन्दोलन अवैध छ, तपाईँले यस्तो ठाउँमा म्यानेजमेन्टले ताला लगाउन मिल्छ तर तपाईँले ताला लगाउन पाउनु हुँदैन, तपाईँले ताला लगाउन बन्दैन भने श्रम कार्यालयको हाकिमले हिजो भनेको कुरा हो। त्यो हिसाबले हामीले के बुझ्ने, त्यो हिसाबले हामीले के बुझ्दैछौँ? हामीलाई लाग्ने खर्च 10 देखि हाम्रो 7-8 रुपियाँ पर स्टाफ बढ्दा हामीलाई लाग्ने खर्च चाहिँ 10 देखि 15 करोड होला। तर म्यानेजमेन्टले म दावाका साथ भन्छु 7 करोड अरूलाई फाल्न तयार छ। सबै कार्यालयलाई, सबै ठाउँलाई मुखमा बुझ लाउन तयार छ। म यति भन्दैछु तपाईँहरूलाई। त्यो भएको हुनाले तपाईँहरू एकदम आफ्नो आत्मबलका साथ हामी श्रमिक हौँ होइन, हामीले उहाँहरूलाई सपोर्ट गर्नुहोस् मात्र भनेको, हामीले न्याय पाउनुपर्छ भनेको, तर उहाँहरूले त्यो गर्नुहुन्न भने हामीले आफै यो सुई चलाउने हातले डन्डा चलाउन तयार छौँ। साथीहरू हो, तपाईँहरू हामी 8औं दिनमा यो क्रिटिकल सिचुएसनको यो अवस्थामा आइपुग्दा म्यानेजमेन्टले सुनाइ गरेन भने, जिल्ला प्रशासनले हामीलाई दबाब दियो भने हामी एप्रोन लगाएर हामी कुन अदालतमा जान पर्छ त्यहाँ जान तयार छौँ। तर कदापि हाम्रो हकहितको लागि हामीले ढोका खोल्ने छैनौँ। त्यसो भएको हुनाले राजनीतिक दलहरूले भनेको कुरा यहाँ चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमको जटिल केसहरू आउँछन्। हामीले जटिल केसको लागि हुम्ला जुम्लाबाट आउने बिरामीको लागि इमर्जेन्सी सेवा खुल्ला गरेका छौँ, आइसियु सेवा खुल्ला गरेका छौँ, इमर्जेन्सी ओटी खुल्ला भएको छ, इमर्जेन्सी ल्याब खुल्ला भएको छ, प्रसुतिको लागि लेबर रुम खुल्ला भएको छ, बच्चाहरूको लागि पिआइसियु खुल्ला भएको छ, एनआइसियु खुल्ला भएको छ। हामीले यो सारा क्रिटिकल एकदम हाम्रो मुटु खुल्ला राखेका छौँ। हामीले जेनरल पेसेन्ट मात्र ओपिडीमा आउने पेसेन्टको लागि ओपिडी सेवा केही दबाबमूलक, यो दबाबमूलक उपस्थिति सिर्जना गर्नको लागि दबाबमूलक दबाब दिएको मात्र हो। हामीले म्यानेजमेन्टमा हामीले सबै सेवाहरू खुल्ला गरेका छौँ। तर राजनीतिक दलले भन्दै थिए रे, म त गइनँ साथीहरू, हिजो यहीँ थिएँ, भन्दै थिए रे हुम्लाबाट आउने बिरामीको लागि सुविधा भएन, जुम्लाबाट आउने बिरामीको लागि सुविधा भएन, रुकुमबाट आउने बिरामीको लागि सुविधा भएन। तर यो सारा हामी कर्मचारी यहाँको स्वास्थ्य कर्मीहरू के कोहलपुरको हो? ल तपाईँहरूले भन्नु, हामी हुम्ला जुम्लाको होइन, हामी कालीकोटको होइन, हामी माथि श्रम शोषण गरेको छैन म्यानेजमेन्टले। के हामी कोहलपुरवासी हौँ? त्यो पेसेन्टले मात्र, हुम्ला जुम्लाको पेसेन्टले मात्र दुःख पाइरहेछ, हामीले सुख पाएछौँ? यसको जवाब दिनपर्छ राजनीतिक दलले, होइन भने राजनीतिक दललाई पनि हामी बहिष्कार गर्छौँ। हामीलाई राजनीतिक दल चाहिँदैन, हाम्रो पेटमा लात लात मार्ने हामीलाई कुनै पनि राजनीतिक दल चाहिँदैन। म यो भन्न गइरहेको छु, हामी श्रममाथि हाम्रो अहोरात खटिने, यहाँ कोभिडमा काम गरेर ज्यान बचाएका यहाँ स्वास्थ्य कर्मीलाई यदि दमन कसैले गर्छ भने, हाम्रो अग्नेस्टमा कोही उठ्छ भने त्यसको लागि हामीले जे पनि गर्न तयार छौँ। हामी अब श्रमको श्रम ऐन नै मान्दैनौँ। ल यो मेरो च्यालेन्ज भयो। श्रमको सबै बुँदा पार हामी यो चरणमा आउँदा हामीलाई 3 महिना लागेको छ, जबकि श्रम मन्त्रालयमा, श्रम कार्यालयमा हामीले मध्यस्थताको लागि हामीले चिठी साउन 19 गते पठाएका छौँ। भनेपछि।
बस्यो। जब हामीले ओपिडी सेवा बन्द गर्यौँ तब ऊ तात्यो, सिडिओले म मगाइदिन्छु चिठी, फलानाले म मगाइदिन्छु, हामीलाई सहानुभूति देखाउने, हामीलाई सहानुभूति देखाउने। यो हस्पिटल 12 दिन बन्द हुँदा, यो हस्पिटल 12 दिन बन्द हुँदा, 15 दिन बन्द हुँदा सिडिओले पनि सहानुभूति देखाउनु पर्दैन, आफै आउँछ। कहाँको निकाय आउनु पर्ने हो। सुदूर पश्चिम र मध्यपश्चिमको यो रिफरल सेन्टर बन्द हुँदा सबैको अधिराज्यभरिको ध्यान यसमा जान्छ। त्यसमा सिडिओले सहानुभूति देखाउन पर्दैन, एसपीले सहानुभूति देखाउन पर्दैन, राजनीतिक दलले सहानुभूति देखाउन पर्दैन। त्यसो भएको हुनाले साथीहरू, हामीलाई कसैको दया चाहिएको होइन, हामीलाई सिर्फ एउटा ब्याक सपोर्ट गरिदिनुहोस् भनेर हामी पत्रकार साथीहरूलाई रिक्वेस्ट गरेका हौँ। हामीले सिडिओलाई रिक्वेस्ट गऱ्यौँ वातावरण मिलाउनु भनेर। राजनीतिक दललाई यो होइन कि तिमी श्रमिकहरू 200मै काम गर्न पर्छ, त्यो पनि 6-7 वर्षसम्म। यही हो राजनीतिक दलको अभिव्यक्ति। उहाँहरूलाई मैले भन्न चाहन्छु, यदि हामीलाई सपोर्ट नगर्ने भए तपाईँहरूले हाम्रो अग्नेस्टमा कुरा पनि नगर्नुहोस्। हामी कर्मचारी, हामी जनता होइनौँ भने त्यही अनुसारको कुरा गर्नुहोस्, होइन भने चरणबद्ध रूपमा कानुनी रूपमा प्रक्रिया पुर्याएर हामी बाँचेको हामीलाई भन्न पर्छ। कोभिडमा काम गर्दा गर्दा बाँचेको स्वास्थ्य कर्मीहरूले आज महँगीलाई, बढ्दो महँगीलाई ध्यानमा राख्दै, बढ्दो महँगीलाई ध्यानमा राख्दै केही पैसा थपिदिनुहोस् भनेको अवस्थामा हामीले के मागेका छौँ? हामी यो हस्पिटलको 150 सिट एमबिबिएस हुँदा उसले डबल कमाएको थियो, त्यसको हिस्सेदार हामी थियौँ त्यति बेला, त्यसको हिस्सेदार हामी थियौँ। उसले करोडौँ कमाउँदा, उसले अरबौँ कमाउँदा हामी यसका हिस्सेदार थिएनौँ भने हामी घाटाका पनि हिस्सेदार छैनौँ र हुने पनि छैनौँ। सिर्फ हामीलाई चाहिएको के भने, हामीलाई चाहिएको हामीले 7-8 घन्टा काम दिन्छौँ, काम गरे बापतको न्यूनतम हामीलाई अलिकता पैसा बढाइदे, न्यूनतम सरकारी स्केल they. हामीले त्योभन्दा बढी केही पनि मागेका छैनौँ।